UFC 331 चाहिँ बबाल होला जस्तो छ। UFC 330 जस्तो मेन इभेन्ट मात्र बबाल भएको इभेन्ट होइन, को मेन इभेन्ट पनि बबाल छ, बट अलि अनएक्सपेक्टेड भयो। लागिरहेको थियो अर्मानको फाइट चार्ल्स ओलिभेरासँग होला, बट उनले फाइटबाट पुल आउट गरे टिम मेम्बरको डेथले गर्दा। सो अब एक्स फाइटिङ नर्का फाइटर मारिसियो रुफीसँग फाइट हुने भयो। बेनोइट सेन्ट डेनिसले सबमिट गरिदिनाले हाइप गएको थियो and back to back fight खतरा पुटअप गरेको थिए अनि आफ्नो हाइपलाई पहिलाकै जस्तै बनाउँदै थिए, बट अब स्टप होला जस्तो छ। त्यस्तै मेन इभेन्ट हेरौँ, जोसुवा भ्यानको फाइट छ अलेक्जेन्डर प्यान्टोजासँग। के उनले आफ्नो टाइटल डिफेन्ड गर्न सक्लान् त? स्योर हो, यो फाइटमा नि अन्डरडग हुनेछन्। सबैलाई थाहा नै छ अलेक्जेन्डर प्यान्टोजाको स्किल कस्तो छ भन्ने, राइट? हुन त लास्ट टाइम तात्सुरो ताइरासँग पनि जोसुवाले टाइटल डिफेन्ड गर्न सक्दैनन् भनेको थिए। त्यति बेला मैले नि प्रेडिक्सन तात्सुरो ताइरालाई नै गरेको, बट यो टाइममा चाहिँ रियल ग्राप्लिङ फाइटको एक्सपिरियन्स होला जस्तो छ। सो यो फाइट बहुत इन्ट्रेस्टिङ छ। लास्ट फाइटमा जुन तरिकाले अलेक्जेन्डर प्यान्टोजाले हारे, त्यसबाट चाहिँ धेरैले जोसुवालाई चाहिँ च्याम्पियन हुन डिजर्भ नहुने फाइटर भनेर भनिरहेको थिए, बट तात्सुरो ताइराको फाइटमा जुन फाइट गरे एन्ड त्यस्तो राम्रो ग्राप्लिङ स्किल भएको एकदम यङ फाइटरलाई जित्दिए। सो जोसुवा भ्यानलाई जतिले हेट गरे नि, उनले जुन फाइट सो पुट गर्छन् नि एन्ड फ्लाइवेट डिभिजनलाई जुन तरिकाले इन्ट्रेस्टिङ मोड दिइरहेका छन् नि, त्यो हेर्दा चाहिँ मजा नि आइरहेछ। अलेक्जेन्डर प्यान्टोजा त्यो फाइटमा इन्जुरी हुनु भनेको जोसुवा भ्यानको दोष त पक्कै होइन। फाइट भएपछि जो नि इन्जुर्ड हुन सक्छ। अफकोर्स जोसुवा भ्यान अलेक्जेन्डर प्यान्टोजा जस्तो गोट लेभलमा त छैनन्, बट अहिलेको जेनेरेसनमा फ्लाइवेट डिभिजनमा बेस्ट फाइट पुट गर्ने फाइटर हुन्। ब्रान्डन रोभेलसँगको फाइट हेरौँ, फाइट अफ the year भएको थियो। त्यस्तै तात्सुरो ताइरासँगको फाइट हेरौँ, फाइट अफ the month भएको थियो। ब्याक टु ब्याक यो लेभलको फाइट गर्ने फाइटर कमै हुन्छन्, त्यो पनि फ्लाइवेट डिभिजनमा। अझ उनी एसियन च्याम्पियन पनि हुन्। यो फाइटमा हो उनको हार्ने चान्स छ, किनकि अलेक्जेन्डर प्यान्टोजा बराबरको ग्राप्लिङ स्किल त उनमा छैन। प्यान्टोजाले पुरै डिभिजन क्लियर गरिदिएका हुन् एक टाइममा एन्ड फेरि क्लियर गर्ने टाइम आएको छ, बट पहिलेको जस्तो डोमिनेन्स देखाउन सक्लान् त? त्यस्तो इन्जुरी पछि अलि गाह्रै छ। प्लस एज पनि हुन लागिसक्यो। त्यो लसले गर्दा 8 विनको स्ट्रिक पनि गयो। हाइप चाहिँ डेन्जर लस भएको छ। खत्रै कमब्याक नै हुनसक्छ है त फेरि। तर पनि जोसुवा भ्यानले इजिली हार्छन् जस्तो चाहिँ लाग्दैन, किनकि तात्सुरो ताइराको फाइटमा पनि त्यस्तै लागिरहेको थियो, बट बक्सिङ भोल्युमले गर्दा तात्सुरोलाई नकआउट गरिदिए। त्यस्तै रिकभरी पावर नि बबाल छ जोसुवासँग। सो प्यान्टोजासँगको फाइटमा हार्ने चान्स भनेको सबमिसनबाटै हो, नकआउटबाट हार्लान् जस्तो छैन। मलाई के लाग्छ भने यस उनले टेकडाउन डिफेन्स गर्न सक्दैनन् जस्तो लागिरहेछ, बट सबमिसन लक डिफेन्ड गर्न सक्छन् जस्तो छ स्टार्टिङको राउन्डमा एन्ड पछिल्लो राउन्डमा ड्यामेज दिन सक्छन् आफ्नो कार्डियोको एडभान्टेज लिँदै एन्ड बक्सिङको एडभान्टेज लिँदै। सो यो फाइट त्यति इजिली इन्ड होला जस्तो छैन, तर अलेक्जेन्डर प्यान्टोजाको ग्राप्लिङ स्किलले बढी नै बेनिफिट दिला जस्तो छ यो फाइटमा। प्लस अहिले प्यान्टोजालाई टाइटल डिफेन्ड एन्ड त्यो विनिङ स्ट्रिक टुट्ला भन्ने प्रेसर छैन। सो मेरो अर्ली प्रेडिक्सन चाहिँ अलेक्जेन्डर प्यान्टोजा है त। त्यस्तै को मेन इभेन्ट पनि ब्याङ्गरै भन्नु पर्ला यसो फाइटरहरूको नेमहरू हेर्दा, बट टेक्निकल्ली अलि कस्तो म्याचअप नमिलेको जस्तो देखिरहेछ। यसमा अफकोर्स चार्ल्स ओलिभेरासँग भएको भए बवाल हुन्थ्यो, तर पनि मारिसियो रुफी पनि कम छैनन्। रुफीको बेनोइट सेन्ट डेनिससँगको फाइटमा जस्तो भएको थियो त्यस्तै होला जस्तो छ यहाँ। फर्स्ट राउन्डमा नै रुफीले रक गरिदियो भने त फेरि छुट्टै कुरा हो, नत्र त अलिक गाह्रै देखिएछ भाइ। तर आजभोलि मारिसियो रुफीले जुन तरिकाले फाइट गर्छन् नि, मस्त रेन्जमा रहेर आफ्नो रिचको एडभान्टेज लिने, रक भएको देखेमा एक्युरेट सट हान्ने, बबाल छ फाइट आइक्यू। अर्मानको फाइटिङको रिदम नि बिगार्न सक्छन्। त्यस्तै किक पनि बबाल छ। लास्ट फाइट माइकललाई स्पिनिङ हिल किक हानेर के हालत बनाइरहेको थिए थाहा नै छ, राइट? त्यो फाइट त जित्न सक्छन् भन्ने थाहा नै थियो, बट त्यो अगाडिको फाइट रफाइल फिजिभसँगको हेरौँ न, त्यस्तो टेक्निकल फाइटरलाई नि नकआउट गरिदिएका थिए। सो रिच एडभान्टेज कम भएका फाइटरलाई त रेन्ज मेन्टेन गर्दै सकिदिन्छन् उनले। यहाँ पनि रिच एडभान्टेज छ, बट फेरि त्यही हो, यहाँ पनि ग्राउन्ड गेममै आएर फाइट अड्किन्छ, किनकि थाहा नै छ बिएसटीको फाइटबाट उनको ग्राप्लिङ स्किल कस्तो छ भन्ने। फाइनलमा भन्दा चाहिँ यो कार्ड चाहिँ बबाल हो। UFC 330को मेन इभेन्ट हटाइदिउँ त फाइट नाइट इभेन्ट होला जस्तो पनि छैन। टाइटल फाइट मात्र भएर त भएन, फिनिस रेट ठिकठाक भएका फाइटर नि चाहिन्छ। को मेन इभेन्टमा मेकेन्जी डर्नको फाइट हुँदैछ, बट त्यति एक्साइटिङ फाइट होला जस्तो छैन। तर अफकोर्स मेकेन्जी डर्नको लागि फाइट त हेर्ने कुरै भएन। त्यो बाहेक कुन फाइट चाहिँ राम्रो छ, लाइक ब्रेकडाउन गर्न मिल्ने केही छैन। बट यो फाइट कार्ड हेरौँ न, main event and co main event मात्र बबाल होइनन्, अरू फाइट नि बबाल छन्। मनी मोइकानोको फाइट छ। लास्ट फाइटमा अनऱ्याङ्क फाइटरसँग फाइट गराइदिएको थियो युएफसीले। यो टाइममा चाहिँ ऱ्याङ्क्ड अपोनेन्ट छन्। सँगै इयो बारान्स्कीको नि फाइट छ, अनडिफिटेड फाइटर जसले ब्याक टु ब्याक नकआउट लिएर आइरहेछन्। त्यस्तै गेबल स्टिभसनको नि फाइट छ। सो यो फाइट कार्ड चाहिँ UFC 330 भन्दा चाहिँ कैयौँ गुणा बेटर छ।
त्यति बेलासम्म कुनै फाइट क्यान्सल चाहिँ नहोस्, राइट? यो फाइट कार्ड कस्तो लाग्यो, कमेन्ट गर्न नभुल्नु होला है त।